आज हामी रोल्पा घुम्न आएका छौँ, ढुङ्गे बगैँचा, रोल्पा नगरपालिका सात दोबाटो। म र मेरो सुजन भाइ दाङबाट। हामी पहिला पनि आएका छौँ यहाँ रोल्पा सात दोबाटोमा। एकदम रमाइलो ठाउँ छ यो। हामी बाइकमा आएका छौँ, बाटो राम्रो छ। र यो ढुङ्गे बगैँचा स्थापना भएको खासै धेरै भएको छैन, हालसालै हो, 1-1.5 वर्ष भयो। त्यही भएर विकास निर्माणको कामहरू भइरहेको छ। एकदम चिसो ठाउँ छ यो। यो तपाईँहरूले अहिले देखिरहनु भएको ठाउँ कुनै बेला हिउँले पुरै सेताम्य थियो र त्यो भिडियो हाल्दैछु म हिउँ परेको बेलाको 2 वर्ष अगाडिको। यस्तो बेलामा हामी यहाँ आएर रमाइलो पनि गरियो। प्राय धेरै ठाउँको मान्छेहरू यो हिउँ खेल्ने बेलामा आउनुभएको थियो। उहाँहरूको मुहारमा जुन खुसी देखिन्थ्यो त्यो हेर्न एकदम लायकै थियो। तपाईँहरूले बुझिहाल्नुभयो, एकदम चिसो ठाउँ हो, यहाँ हिउँ पर्छ, हाइटमा रहेको छ यो ठाउँ र यसमा विकासका कामहरू धमाधम भइरहेका छन्, हुने क्रममै छन्। एकपटक सबैजना आउनुहोला घुम्नलाई, हामी आइरहन्छौँ। प्युठानबाट पनि खासै टाढा छैन यो। प्युठान भिङ्ग्रीबाट तपाईँको बाइकमा 45 मिनटमा आइपुगिन्छ भने यो सात दोबाटोबाट रोल्पा सदरमुकाम लिबाङ जान पनि खासै टाइम लाग्दैन, बाइकमा आधा घन्टामा सजिलै पुग्न सकिन्छ। यो बाटो पनि भर्खरै भर्याङहरू, यो साइडको बारहरू यो भर्खरै तयार भएको हो, अझै तयार हुने क्रममा छन्। एकदम राम्रो राम्रो कुराहरू डेभलप हुँदै गइरहेको छ। अझै पछि तपाईँहरू आउने बेलामा झन् यो पुरै चेन्ज देख्न सक्नुहुनेछ, किनकि हामी योभन्दा अगाडि आउँदाखेरि धेरै कुराहरू थिएनन्, अहिले धेरै कुराहरू विकास भइसकेका रहेछन्। धेरै खुसी छु म विकासको कामहरू देखेर। रोल्पा एकपटक सबैजना आउनुहोला घुम्नलाई। रोल्पा पहिलाको जस्तो नाम सुन्ने बित्तिकै डराउनु पर्ने अवस्था पनि छैन, अब समयअनुसार सबै बदलिसकेको छ र तपाईँको यात्राको हिसाबले, सडकको हिसाबले पनि बाटो राम्रो छ। दाङ हुँदै तपाईँको दाङ भालुवाङ हुँदै प्युठान हुँदै रोल्पा पुग्न सकिन्छ। त्यस्तै घोराई हुँदै स्वर्गद्वारी मन्दिर हुँदै प्युठान हुँदै पनि रोल्पा आउन सकिन्छ। यो रोल्पामा तपाईँको ढुङ्गे बगैँचामा ढुङ्गाको आकारमा बस्ने कुराहरू जस्तै देखिहाल्नुभयो। यहाँको मनमोहक दृश्य भनेको यिनीहरू नै हुन्। एकदम मनोरम छ यहाँ, एकपटक आउनु, तपाईँको मन रमाउँछ। हामी त यहाँ आइरहन्छौँ र यो आएको बेलामा हामी त आइरहन्छौँ र घरमा बस्नुहुनेलाई पनि ढुङ्गे बगैँचा कस्तो रहेछ, रोल्पाको यो ठाउँ कस्तो रहेछ भनेर हेर्नको लागि सहज हुन्छ भन्ने वातावरणले मैले यो भिडियो बनाएको छु। यो सात दोबाटोको सबभन्दा अग्लो स्थान भनेको यो माथि बोर्ड देख्नुहुन्छ तपाईँहरूले। सुजन भाइ त्यतै जाँदैछ। त्यो माथि बोर्ड देखेको ठाउँ चाहिँ सबभन्दा हाइजेस्ट प्लेस हो यसको। र त्यसपछि लिबाङ चाहिँ खाल्टोमा नै पर्छ। यो प्युठानबाट आउँदा यो बिचको भाग हो, यो चाहिँ एकदम अग्लोमा छ। त्यसपछि लिबाङ झर्ने बेलामा पुरै ओह्रालो झर्नुपर्छ हामी। एकदम चिसो छ यो ठाउँ। र रोल्पामा थुप्रै किसिमका मनोरम दृश्यहरू छन्, जस्तै यो बोर्डमा पनि देखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। जलजला मन्दिर, सुनछरी झरना, थबाङ, रुन्टीगढी मन्दिर, त्यस्तै गरी होमस्टेहरू पनि रहेको छ। तपाईँहरू यहाँ एकपटक आउनुभयो भने तपाईँहरू निराश हुनुहुने छैन भन्ने म ढुक्क छु। यहाँ तपाईँको यो आकृतिहरू, मूर्तिहरू पनि देख्न सक्नुहुन्छ। यहाँ बाघको छ। यस्तै ठाउँ रमाइलो छ, चिसो छ। यहाँ आएपछि सबै कुराहरू बिर्सेर तपाईँ कुल बन्नुहुनेछ। हेर्नु न कति राम्रो आकृतिहरू यहाँ कुदिएका छन् है। पहिला यहाँ केही पनि थिएन, ढुङ्गै ढुङ्गा थियो।
हामी यहाँ हिउँ खेल्न आउने बेला केही पनि थिएन। हामी यहाँ आइरहनेछौँ। पहिला पनि साथीहरूसँग धेरै पटक आएका छौँ। यसो शुक्रबार शनिबार फुर्सद हुँदाखेरि हामी यहाँ आइहाल्छौँ। एकदम रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनुहोला, यो भिडियो हेर्नुहोला अनि ठाउँ हेर्नुहोला। एकपटक तपाईँहरूलाई पनि आउँ आउँ लाग्छ। हस्, यति भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउँछु। माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला।